देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले शेयर बजार सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू यस च्यानलमा लिएर आउने गर्छु। यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईको कुनै पनि आइपिओ शेयर बजार सम्बन्धी महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। आज मैले तपाईहरूलाई चन्द्रगिरी हिल्सको तेस्रो त्रैमासिक रिपोर्ट लिएर आएको छु। साथै चन्द्रगिरी हिल्सको सेयर किन्ने कि बेच्ने अथवा होल्ड गर्ने कि के गर्ने त भन्ने कुरा तपाईलाई यस भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। लगातार सेयर कर्नरिङ गरेर सुनिश्चित ढङ्गले दोस्रो बजारको मूल्य बढाएको चन्द्रगिरी हिल्स लिमिटेडको तेस्रो त्रैमासको वित्तीय विवरणले लगानीकर्तालाई झड्का दिएको छ र यो कम्पनीको तेस्रो वित्तीय विवरणमा खुद नाफातर्फ पहिरो गएको देखिएको छ भने प्रति सेयर आम्दानी, रिजर्भ तथा कोष सञ्चालन आम्दानी पनि वात्तै घटेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म यो कम्पनी 18 करोड 11 लाख रुपियाँ खुद घाटामा गएको छ र अघिल्लो वर्षको यही अवधिमा कम्पनी 2 करोड 18 लाख रुपियाँ मात्र घाटामा थियो र अघिल्लो वर्षको यही अवधिसम्म कम्पनीले 41 करोड 42 लाख सञ्चालन आम्दानी गरेकोमा त्यो पनि घटेर यो वर्ष 17 करोड 42 लाखमा सीमित बन्न पुगेको छ। यो भनेको 57.73% पहिरो हो र अघिल्लो वर्ष 5 करोड 49 लाखले नेगेटिभ रहेको रिजर्भ यो वर्ष 32 करोडले नेगेटिभ बनेको छ र रिजर्भ जति कमजोर अवस्थामा रहेको हुन्छ त्यति नै यस कम्पनीले बोनस दिन सक्दैन भनेर हामीले बुझ्नुपर्छ। र अघिल्लो वर्ष 3 करोड 79 लाख रहेको प्रशासन खर्च केही घटी 3 करोड 28 लाखमा सीमित भएको छ भने प्रति सेयर आम्दानी कम्पनीको प्रक्षेपण विपरीत -11 रुपैयाँ 81 पैसा नेगेटिभ छ र इपिएस पनि यस कम्पनीको नेगेटिभ रहेको छ। त्यसैगरी कम्पनीले चालु आर्थिक वर्षका लागि 4 रुपियाँले मात्र इपिएस नेगेटिभ हुने प्रक्षेपण गरेको थियो। हाल दोस्रो बजारमा 2400 रुपियाँ माथि अन्तिम कारोबारमा मूल्य रहेको यो कम्पनीको प्रति सेयर नेटवर्थ अघिल्लो वर्षको 95.93 रुपियाँबाट घटेर 79.09 रुपियाँमा सीमित बन्न पुगेको छ। तर आज भने कम्पनीमा पहिरो गएको छ। 2400मा पनि आज कम्पनीमा नेगेटिभ सर्किट लाग्ने अवस्थामा पुगेको छ र कम्पनीको पी रेसियो 210.48 गुणाले नेगेटिभ देखिएको छ र चालु अनुपात 2.83 रहेको छ। र कम्पनीले कोभिड-19बाट देशको अर्थतन्त्रसँगै कम्पनीको आर्थिक क्रियाकलापमा पनि प्रभाव परी आर्थिक गतिविधिमा प्रत्यक्ष असर परेको बताएको छ। किनभने कोभिडको कारण लामो समय लकडाउन भयो, लकडाउनले गर्दा पनि त्यहाँ पर्यटनहरू पुगेनन् र यसमा पर्यटकहरू नपुग्नु पनि कम्पनीको एकदम घाटा रहेको अवस्था जनाउँछ। समीक्षा अवधिमा यो कम्पनीले सञ्चालन गरेको केबल कारमा औसतमा दैनिक 1400 जना आगन्तुक र रिसोर्टमा औसत अकुपेन्सी 40% कायम भएको वित्तीय विवरणमा उल्लेख छ। यसरी हेर्दाखेरि यस कम्पनीको तपाईँले दोस्रो बजारमा सेयर किन्दै हुनुहुन्छ छोटो समयको लागि हो भने नकिन्नुहोस् र तपाईँले 8-10 वर्षको लागि होल्ड गर्दै हुनुहुन्छ भने पनि अहिले तत्काल तपाईँले यस कम्पनीको सेयर नकिन्नुहोस् र तपाईँले 20 वर्षसम्म होल्ड गर्दै हुनुहुन्छ भने यस कम्पनीको सेयर किन्नुहोस्, ढुक्कले किन्नुहोस्। किनभने लामो समयसम्म होल्ड गर्नुभयो भने यस कम्पनीको भविष्य भने राम्रो देखिन्छ, तर तत्काललाई भने यस कम्पनी घाटामा रहेको कारणले गर्दा पनि तत्काल होल्ड गर्दा तपाईलाई घाटा नै हुनेछ। र तपाईसँग यदि आफ्नो पैसा छैन, ब्याङ्कबाट ऋण लिएर अथवा कतैबाट सापटी लिएर लगानी गर्दै हुनुहुन्छ भने त सेयर बजारमा र यस कम्पनीमा त गर्दै नगर्नुहोस्। र यस कम्पनीको तपाईसँग आइपिओ छ भने पनि तपाईँले तत्काल बेचिहाल्दा फाइदा नै छ, तर तपाईँले 10-20 वर्ष राख्नुहुन्छ भने घाटा भने छैन। किनभने यस कम्पनीको अहिले कर्नै गरेर रेट बढाइए पनि फ्युचर भने कम्पनीको राम्रो नै छ। अहिले घाटामा गए पनि फ्युचर राम्रो नै आउनेछ। कोभिडको कारण र लामो समय लकडाउन र अर्थतन्त्र डामाडोल भएको कारणले नै घटेको मान्न सकिन्छ। किनभने होटेलहरू अहिले खासै चलिरहेको छैन, रिसोर्टहरू र केबल कारमा माथि पनि मान्छे गइरहेको अवस्था छैन र भोलि भविष्यमा त कोभिड सकिएपछि भने यस कम्पनीको राम्रो कारोबार हुने नै छ र राम्रो इपिएस पनि आउनेछ त्यति बेला। र अहिले तत्काललाई भने कम्पनी घाटामै रहेको छ।
र कम्पनीको सञ्चालकले भनेअनुसार यस कम्पनीले आफ्नो स्वामित्वमा रहेको केही जग्गा बेचेर ऋण तिर्ने जनाएको छ। यसरी हेर्दा पनि कम्पनी अहिले तत्कालको लागि लसमा भए पनि भविष्यको लागि ठिक छ। र अहिले तत्काल म तपाईँलाई यस कम्पनीमा लगानी गर्नु भनेर म भन्दिनँ, किनभने कम्पनीमा कर्णनी गरेको कम्पनीमा लगानी गर्दा जोखिम उति नै हुन्छ। र तपाईँका केही सेयर बजार सम्बन्धी जिज्ञासाहरू, प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।